हाम्रो स्पष्ट धारणा के हो भने लगानी भइसकेका आयोजनाहरूलाई अगाडि बढाउनुपर्छ वन मन्त्रालयको, र बाँकीका लागि छलफल गरौँ, कानुनलाई कसरी गर्नुपर्छ। तर हिजोको कानुन अनुसार राज्यकै निकायबाट अनुमति लिएर अगाडि गएका आयोजनाहरूलाई चाहिँ रोकेर व्यवसायी र राज्यलाई नोक्सान गर्नु हुँदैन भन्ने नै हो। त्यसका लागि विधिवत रूपमा हामीले मन्त्री परिषदमा लगेर यो हदसम्मको, किनकि सर्वोच्च अदालतको फेरि सम्मानित अदालतको आदेशै भावनाले कर्मचारी पनि स्वाभाविक रूपमा अलिकति धेरै रिस्क लिने अवस्थामा हुँदैन। त्यसले गर्दाखेरि वन मन्त्रालयले यसलाई फुकाउनलाई भरपुर प्रयास गरिरहेछ। यही प्रयासको दौरान 2-4 महिना लागेको हो, तर हामी लगानी भइसकेकोलाई फुकाउनलाई हर प्रयास गरिराखेको छौँ। मैले सम्मानित यस समितिसँग यही अनुरोध गरेँ। बाँकी चाहिँ यो जडीबुटी र सडकको कुराहरू छ, कहाँनिर अड्किएर छ। मैले त्यसलाई त्यस्तो कुरा चाहिँ नरोकिनु पर्ने हो। कुनै पनि निकुञ्ज क्षेत्रको मात्रै अहिले समस्या हो, अरू क्षेत्रको चाहिँ कुनै हालतमा समस्या छैन। किनकि हामी हप्ता दिन, 10 दिनमा, 15 दिनमा, अब 3 तहको सरकार भएको हुनाले फाइल टु एन्ड फ्रो त हुन्छ, त्यसमा लाग्ने समय। तर हाम्रो मन्त्रालयको सिस्टममा आइसकेपछि 10 दिन 7 दिनभित्र हामी फाइल क्लियर गरिरहेका छौँ।